छ फेरि $60, $60 तिरेर काट्नु त छ, तर काट्नु मन लाग्छ छैन, तर काट्नुपर्छ। हेलो गाइस, नमस्ते, सबैजना सन्चै हुनुहुन्छ होला। Welcome to my new video. आजको यो भ्लग चाहिँ खतरै हुनेवाला छ, किनकि मैले यो बाल देख्नु अहिले यो मेरो केस। बाई the way, मैले यो भ्लग चाहिँ दिउँसो स्टार्ट गरेको छु 2:30 बजीतिर। अनि हामीले चाहिँ खानासाना खाएर मैले भर्खर नुहाएर निस्केँ बाहिर। ओह, उता पनि उसलाई पुछपाछ गराएर राखिदिएको, फेरि लुटर पुटर सुरु भइसक्यो। बाल हेर्नु न हजुरले कस्तो देखिरह। मलाई हल्का हल्का अगाडिबाट रिसिडिङ भएको जस्तो लाग्छ फिल होइन, किनकि पहिलाको फोटो हेर्दाखेरि नि। अनि बाल पनि लास्टै धेरै झर्ने रहेछ कि। अनि जबबाट मैले पाल्न लागेको, जहिले एभ्री सावरमा या फेरि बाल यसरी हातमा हाल्यो भने हातमा आइहाल्ने कि बाल, त्यस्तो पहिला हुन्थेन। छोराले पनि यसरी तान्ला बाल भन्ने सोचेको थिएँ मैले। अब खै तान्न त पहिल्यै आफूले तान्नुपर्छ क्या। अब 15 मिनट बाँकी छ। अब म यहीँ, मेरो बाल काट्ने ठाउँ चाहिँ यहीँ हो। महँगो छ फेरि, $60, आमामामा कति एक्सपेन्सिभ हो। के भयो? गु निस्क्यो क्या? यता हेर, गु निस्क्यो किन? चिना जा सानो, यता हेर, अन्डरटेकर, अन्डरटेकर। चुप्पा जाऊ न, चुप्पा जाऊ। रियाक्सन हेर्न चाहिँ कडा हुन्छ है। सानो बाल देखेको छैन नि त उसले, त देखेकै छैन उसले त, जन्मेदेखि त्यो ठुलो बाल देखेको होइन त। अहिले सानो गरेर आएपछि कस्तो के रियाक्सन आउँछ यसको हेर्नुपर्छ। अनि हेर्दा हेर्दै घर ठडाइसक्यो यार, यत्रो बनाइसक्यो यिनीहरूले हेर, पाता पातामा घर बनाएर पुरै। आज मौसम पनि बबाल छ हेर्नु त, घाम पनि दामी लागेको छ। अनि बाल काटेर आएपछि चाहिँ अब टाइम मिल्यो भने चाहिँ हामी बाहिर घुम्न पनि जान्छौँ होला। अहिले रोजिना चाहिँ नुहाउनु जान लागेको छ, त्यही भएर मैले उसलाई हेर्दै हो, नत्र भने ऊ आउने बित्तिकै म नि अनि बाल काट्न गइहाल्छु। म हजुरलाई आज आफ्नो गार्डन देखाउँछु है त। हामीले रोजिना अनि बाबु मम्मी पहिला हुने बेलामा बनाएको गार्डन आज म देखाउँछु हजुरलाई। यो चाहिँ धनियाँ हो क्या, यिनीहरूले धनियाँ अनि के के रोपेको थाहा छैन मलाई, तर सुकेर हेर्नु फुल निस्किसक्यो, बिग्रिन लाग्यो क्या। यो चाहिँ हाम्रो सिमी हो, यहाँसम्म आइसक्यो होला नि त। ल यता पनि छ हेर्नु न सिमी, ल हेर्नु त सिमी देख्नु, ए खाने भइसक्यो पुरै। अनि त्यो साग पनि छ, त्यसपछि धनियाँ, अनि यो चाहिँ के हो, कोपीले रोपेको क्या थाहा भएन है। यहाँ नि त्यो सिमी हो नि त, आमामामा ल हेर्नु त, यत्र भइसक्यो खाने। सिमी खान छ भने चाहिँ हाम्रोमा आयो हुन्छ होइन। सिमी ठुल्ठुला भइसक्यो छन्। 6 मिनट बाँकी छ, उसको मम्मी आयो, अब उसले हेर्छ, म चाहिँ बाल काटेर आउँछु। You're happy मैले बाल काटेको देख्दा?
अँ।
हो?
धेरै ह्याप्पी।
कस्तो देखिन्छु होला म बाल काटेपछि?
पहिलाको जस्तो।
ह्यान्डसम। आमा।
जस्तो केटा मन पराएको थियो त्यस्तै फिर्ता हो।
मलाई सिरियसली बाल गर्नुहुन्छ, मलाई चाहिँ सिरियसली भन्दाखेरि चाहिँ लामो बाल मनपर्छ। अनि त्यही भएर मैले बाल पाल्ने होइन, तर राम्रो देखिन्न, बट स्टिल मलाई चाहिँ लामो बाल गर्नु रहर थियो क्या। त कहिल्यै हुनु सकेन क्या। जहिले अहिलेसम्म तिनचोटि ट्राई गरेर तिनचोटिसम्म केही न केही कारणले काट्नु पऱ्यो क्या। अन्त यो टाइम पनि अब बाल यस्तो भयो भनेर काट्नु पऱ्यो। खै कस्तो कस्तो फिल भइरह। काट्नु त छ, तर काट्नु मन लाग्छ छैन, तर काट्नुपर्छ। $60 तिरेर काट्नु लाग्यो, कस्तो हुन्छ हेरौँ है त। Let's go. आजको वेदर हेर्नु त, यति राम्रो वेदर छ आज। आहाहाहा। अनि भाग्दै जानु पऱ्यो अब, म ढिलो भइसक्यो क्या, 4 मिनट बाँकी छ। हुन त त्यहीँ दुई घर साइडमै हो यहीँ। अब यो रोड कटेपछि अर्को रोडमा हो। यहाँ हो त्यो देख्नु नि स्टेडियम, यहाँको ठुलो स्टेडियम बन्न लाग्छ। यही हो गाइस, यो बारबार जाने।
Okay, let's go.
Okay, finally बाल काटेर आइयो। घरमा बुढीलाई र बच्चाको रियाक्सन हेरौँ कस्तो हुन्छ होइन। अब घर आइसकेँ म। कस्तो देखिरह? हँ?
मलाई त पहिलाको याद आयो यार।
पहिलाको याद आयो?
डेट गर्दाखेरिको। एकचोटि तिमीले पुरा हाइलाइट गरेर आएको थियौ।
त्यसको रियाक्सन हेर्नु, सुतेको रहेछ केटा।
सुत्यो।
अहिले उठेपछि लिन्छु नि त।
अँ है, त्यसले त चिन्दैन होला, को आयो भन्छ होला।
कस्तो देखेँ त?
तर यो अहिले छोटो हो, अझै योभन्दा यतिको तिम्रो अलिकति यति यति हुन्छ नि, त्यो पछि बल्ल राम्रो देखिन्छ। नाइस।
$60को बाल मन पर्यो, तर टाइम पनि लाग्छ नि त टन्नै।
टाइम लागेको छ।
1 घन्टा 20 मिनट, बापरे बाप, धेरै टाइम लाग्यो।
धुवाइ पखाली गर्दैन?
धोइ पखाली त केही पनि गरेन, जेल लगाइदिन्छु भन्दै मैले मना गरिदिएँ। फेरि नुहाएर आइसकेँ म, डबल नुहाएँ आज त। फेरि नुहाएर आएँ, कस्तो देखिरहेको भन्नु है। $60 नेपाली 5000, नेपाली 5000को कट हो यो।
नेपालमा भइदियो भए 2 वर्षसम्म काट्न पुग्थ्यो मलाई, तर के गर्ने, यति महँगो छ। तर सस्तो नै थियो, तर मैले चाहिँ महँगै चुज गरेँ। अब होइन, रिच परेपछि के गर्ने होइन?
धेरै रिच।
अनि कस्तो अहिले त कस्तो आनन्द, पछाडि त आहा शीतल भयो कि पुरै। टाउको नि कस्तो भारी हुन्थ्यो जस्तो, अहिले चाहिँ हल्का भइरह।
कस्तो अर्को देखिरह।
होइन, कस्तो देखिरहेको गाइस? बुढीले चिन्दैन भनेको चिन्यो धन्न। Moment of truth. अब छोरा उठिसक्यो भर्खरै, अनि त्यसको रियाक्सन हेर्नु पनि त कस्तो हुन्छ। ऊ त्यहाँ बसेर होइन, जन्मदेखि त्यसले मलाई ठुलो बालसँग देखेको, जहिले लुच्न आउने ज्ञानी गर्थ्यो। अनि अब फर्स्ट टाइम उसले चाहिँ मेरो बाल नदेख्दा के हुने हो, के लाग्छ कान्छु, के हो रियाक्सन त्यसलाई त्यसले?
खै आउँदैन के, एकछिन हेर्छ होला।
हो।
जाउँ छिटो।
रोइदिने अरे क्या, को हो भनेर।
अँ के।
अझै हेरेन।
बोलाउन न। च्याना।
चिन्यो कि चिन्यौ? हँ? चिन्यौ? चिन्यो कि चिनेन यसले? हँ? अलि मिक्स रियाक्सन दिन्छ त। चिन्यो मलाई? हेर न।
हाँस्यो।
बाबाले बाल काटेको हेर।
ए।
छेउ मलाई।
ऊ छेउ होइन। चिन्यो चिन्यो।
हँ?
तर त्यस्तो एक्साइटेड चाहिँ नभएको है।
कुन चाहिँ?
तिमीलाई देख्ने बित्तिकै जति एक्साइटेड हुन्छ नि।
बाबा। अँ।
अँ, ऊ।
एकछिन त नोटिस गरेँ यसले को हो भनेर।
अँ।
यस्तै आइ हाँच्यो भने चिन्यो। चुप हो। चिन्यो।
बोलीले चिन्यो कि। हेरेको होइन, अब त झन् चिन्यो, हाँस्यो।
खाऊ, तिमी आफै खाऊ।
एक गाँस छिटो।
खानु न।
छिटो। यस्तो खुवाइदिने बुढी कहाँ पाउँछौ र? खाऊ न।
पाइहाल्छु, मैले पाइसक्यो त। बाहिर जाऊँ न त त्यसो भए।
हुन्छ।
आज चाइनिज न्यु इयर रे, अनि बाल पनि काटेको, यति ह्यान्डसम भएको। गइदिउँ बाहिर चाइनिज रेस्टुरेन्ट आज। के छ प्लान?
जाने नि लगेको, म त जाने।
हँ?
घरै धम्किने मान्छे बाहिर लगेको खुसी खुसी जाने।
ए, यो पनि जान रेडी छ। आज यस्तो राम्रो सेक्सी भएर आएको, अनि मार्केटमा देखाउनु पर्यो नि त बाल अनि। हेलो। यो को हो भन्दा मोबाइल हेर्दै हेर्न।
ल ल।
चिनिस् मलाई?
हाँस्यो त।
के गरे के हो, यसो नगर न। क्यामेरा हेरी के हो? अघि बाल काट्ने ठाउँमा कि त्यो अर्को बार्बर आएको थियो अर्कोलाई काट्न, त्यसको त लामो बाल रहेछ कि पुरा बन बनाएर आएको। त्यसलाई देखेर त मेरो काट्दै मेरो काटिरहेको थियो कि अर्कोले, अनि त्यसपछि मेरो अलमोस्ट यति भइसकेको थियो। त्यसपछि मेरो यति भइसकेर मलाई हेर्छु आफूलाई, अनि त्यसपछि त्यसलाई हेरेको त अनि कस्तो भएको यसलाई किन काटेँ मैले, कति राम्रो, त्यसलाई फेरि राम्रो सुहाएको कि। मलाई नि यस्तै सुहाउँथ्यो कि यो सुहाउँथ्यो कि है, फोकटमा काटेँ कि यार, गलत डिसिजन त होइन भनेको, यसो आफूलाई हेर्नु त बाल साल गइसकेछ।
गइसक्यो।
तर अहिले सोच्दा रिग्रेट त भएन, तर पहिला जस्तो लामो बाल यस्तो यस्तो गर्ने बानी नि त। अलि टाइम चाहिँ यहीँबाट सकिन्छ।
छिटै बढ्छ क्या फेरि।
अँ?
अलि टाइम पछि यत्रो यत्रो भइहाल्छ।
आब्बाबाबा, आज क्यामेरामा भनिदिन्छु क्या फर्स्ट वर्ड, मम्मा भनिदेऊ न। आक्रम्पु। रेडी हुने नि त अब जाने, बाहिर जाने। ला ला। गाइस, हामी रेडी भइसक्यो होइन त। मैले यही टी सर्टमा प्यान्ट लाएँ।
मैले नि टी-सर्टमा प्यान्ट लाएँ।
उसले पनि सेम त्यही टी सर्टमा प्यान्ट लायो। अनि त्यसपछि अब हामी जान्छौँ बाहिर रेस्टुरेन्टमा, चाइनिज रेस्टुरेन्ट भनेको अब चेन्ज भएर कोरियन भयो जस्तो लाग्छ, तर बाटोमा त फेरि चेन्ज हुनसक्छ। अब उहीँ गएपछि थाहा हुन्छ हामी कुन रेस्टुरेन्ट जान्छौँ। घाम हेर्नु अझै पनि टल्ल टल्के छ, 6 बजिसक्यो। अनि रेस्टुरेन्टमा गएर खाएर अनि त्यसपछि यसो पार्कतिर गएर अनि भिडियोलाई एन्ड गर्नुपर्छ।
No broke boys, no new friends. No broke boys, no new friends. No that, no that, no that, no that. No broke boys, no new friends. I'm that pressure getting
हामी चाहिँ गाइस अब एडेनली जाने भयो, कोरियन रेस्टुरेन्ट। आज मौसम पनि क्या राम्रो भयो कि, घाम पनि कस्तो राम्रो लाग्यो। हिजो अस्ति चाहिँ लास्टै पानी परेर बिजोग गर्यो होइन, आज चाहिँ मौसम दामी भयो।
हिजो अस्ति चाहिँ एकदम अति नै झ्याउ लाग्ने वेदर थियो। आज चाहिँ राम्रो छ दिन।
गाइस, हामी चाहिँ आयो एडेनली कोरियन रेस्टुरेन्ट। अब हामी माथि जान्छौँ होइन त, अनि त्यसपछि हामीले के के खान्छौँ अनि देखाउँछ।
खान्छौँ।
अनि आज बाल काटेको खुसीमा उसले गिम्बाब खाने अरे।
बिबिम्बाप खान्छौँ।
अनि गिम्बाब खान्छ क्या? खान्छ गिम्बाब। ले जाम।
Ain't no lie, ain't no shade. Look on me, then you know he paid. So good, makes no sense.
एडनेलीमा आएको के अरे कोरियन खाने भनेर सोल्टिनालाई गिम्बाब सिम्बाब खानु पर्ने रहेछ, गिम्बाबै पाइन्छ यसमा। अनि जे पायो त्यो अर्डर गरेर अनि बसिरहेको पानी खाएर अहिले।
गिबिम्बाप बिम्बाप तबोकी रबोकी के के हुन्छ त मजाले। यहाँ चाहिँ के हो त नि, एक्सपेक्टेसन भर्सेस रियालिटी हुनुभयो। तर होइन, जे जे मगाएको पनि त्यो मिठो आयो भने चाहिँ फेरि गुड हो।
पहिलो डिस आयो म्याङ्गो लस्सी। अनि के अरे त्यो?
पिज्जा स्टिक। ट्राई गर्नु।
बढी गुलियो लाग्यो त, पानी हाल्नुपर्छ एक्स्ट्रा। म्याङ्गो लस्सी चाहिँ गुड। हेरेको हेर न। के अरे गाल्नु?
प्रसाद ल्याएपछि।
कति कति डलर गरी?
यो $8को, यो $9को।
यत्रो मोमो त नेपालमा नि हुन्न होला। प्रसादी मिठो हो।
यसरी खानुपर्ने।
के भयो? Let's try the prawn cutlet. Prawn ल गाइस, प्रसादी पछि खाना आयो। This is nice. Squid.
जहाँ गए पनि हामीलाई त्यही स्क्विडै मन परेको क्या है।
Pork is nice.
ठिक गरेछ है पोर्क मगाएर। होइन? चपस्टिकले ट्राई गर्ने हो त।
म सक्दिनँ।
गिला होला है। अलिअलि त ढङ्ग थियो कि नेपाल
गऱ्यो।
गएर देखाइदियो भने।
Very good. Guys, हामी अब खाना इन्जोय गर्छौँ होइन। खाना सब चाटचुट भइसक्यो। अब हामी यहाँबाट निस्किन्छौँ होइन। अब केटा यहाँ बसिरहनु। अब हामी निस्केको अवस्था जाने हो। पार्कमा आइयो हामी, पार्कमा आइयो। अब हामी एकछिन यहीँ डुल्छौँ, तर डुल्छौँ एकछिन। गाइस, पार्कको नजारा हेर्नु त।
Badass bitch with my badass friends. No broke boys, ain't no shade. Look on me, then you know he paid. No broke boys, no new friends. No broke boys, no new
को को डराएर जान्छ यहाँबाट? ऊ एउटा जम्प हान्यो, यो दुइटा कडा रहेछन्।
त्यो कुत्ते नडराउनु।
यो पनि डराउँछ, थाहा थियो। ए सबै डरायो।
सानो कुत्ते हो।
यो पनि डराउँछ, डराउँछ, गयो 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 गयो, भाग गयो। ल त्यो दुईजना, यो दुईजना। आज चाहिँ हामीले भिडियो अब यहीँ एन्ड गर्नुपर्छ होइन, लामो भिडियो भयो। Thank you so much for watching guys. Keep supporting भन न तिम्रो रेगुलर डायलग।
भन्न सपोर्ट गर्दै गर्नुहोला।
ल subscribe. Thank you. Bye bye.
Bye.
ありがとうございます。
Have a good day.
你好。サワディーカ。
No broke boys, no new friends.